गोर्खामा पानी परेर बाटोको बिजोग छ, के गर्नु। भर्खर दाइ भर्खर यहाँ पनि बालेन सरकार आउनु पऱ्यो क्या, होइन भाइ? म त्यहाँ टमाटरहरू लिन्छु, तिमी यो हेलमेट लगाएर आयो भने त्यहाँ मासु पसलमा जाऊ ल।
ल।
मासु सासु दाइ भनेर यताउता भन्नु होइन, मासु लिएर आएको भनेर। ल लजाएर भएन क्या भाइ, होइन? अलिकति अघि बढ्नलाई अब टमाटर पनि अलि अलि हरियो पऱ्यो तरकारी, टमाटर समाटर भए त म त्यहाँ पनि हान्थेँ होइन। अब उता मासुै हान्दा ठिक छ नि त होइन। केही भन्नु पऱ्यो नि तिमीले, त्यही मासु माग्ने बोल्दा त्यति त हो नि होइन। बेलामा पठाउँदैन नि, अनि अहिले पाइएन भन्छ नि क्या फेरि। खोलाबारी त आएछ त, अघि त आएको थिएन, भर्खर हल्का धमिलो थियो। अहिले चाहिँ हामी दुधौली बजार जाँदैछौँ गाइज होइन, तरकारी लिनको लागि। अब तरकारीमा मासु सासु छ कि मासु रहेछ भने मासु पनि लिन्छ। हुन त कहिलेकाहीँ यहीँ टाइमै हुन्छ सुँगुरको मासु, कहिलेकाहीँ अब चाहिएको बेला नहुनु पनि सक्छ होइन। अब रहेछ भने ल्याइहाल्ने। अब कुखुराको लिइँदैन, ब्रोइलर खासै खाइँदैन। सुँगुरको रहेछ भने सुँगुरको ल्याइन्छ। र अलिक गर्मी भयो भने मौसम चिसो चिसो छ क्या, पानी परिरहेको भएर, अनि त्यो भएर मासु अलिक बढी खाइएको छ क्या गाइज होइन। पानीले बाटो खत्तम बनाएको छ यार। कहाँ छ क्या बिजोग रमाइलो त बाटो, एकदम विचार गर्ने बाटो। उतापट्टिबाट त चिप्लिहाल्छ। बन्द छ कि त्यहाँ बाटो, बेले गर्दा छिराइदिने अब डाङडुङ पारेर मान्छेहरू हिँडिरहेकै छन्। बेर छ गाई यहाँ चाहिँ हाम्रो दुधौलीमा आज। मामा नमस्ते, यहाँ बजारसम्म आएको अहिले यहीँ सिरथलीमा छु त म, घरैबाट त हो नि, के गर्नु। ल मामा ल। ट्र्याक्टरहरू आएर रहेछ गाइस। दुधौलीको रमाइलो चाहिँ यस्तो छ। फेरि यतिखेर बाइक बन्द भयो। बेर रहेछ क्या गाइस, त्यो बाटोमा घर हुने मान्छेलाई अलिक समस्या हुन्छ क्या बेसै हुँदाखेरि, रोडमै भिड हुन्छ। म चाहिँ टमाटर लिने ठाउँ बस्छु है। दुई ठाउँमा आधी आधी किलो ल्याऊ होइन, पैसा त खासै धेरै छैन, यो 1000 रुपियाँ लिएर दुई ठाउँमा आधी आधी किलो पख।
मासु हजुर, दुई ठाउँमा आधा किलो।
म टमाटर समाटर लिँदै गर्छु।
कलेजो सलेजो छ कि छैन?
अनि अलिक काँटी साटी भन्नु अलिक राम्रो हाल्नु ल, भएसम्म राम्रो ल्याउनु नभए जस्तो भयो नि।
कलेजो सलेजो छ कि छैन? कलेजोहरू छ?
ए राम्रो न 1500 भयो नि।
दाइ मासु छ त? दुई ठाउँमा आधा आधा किलो गरिदिनु न।
एक किलो।
हजुर, अलिक फल मासु त छैन होला है।
यस्तै यस्तै हो भाइ।
सानै पकाएको 40 दिन्छ ठुलो खालको। के हो भ्लग बनाइ हिँडेर आएको कि क्या? के छ युट्युब च्यानलमा होला नि त दिदीले 10 रुपियाँको टमाटर।
कहाँ उ त्यहाँ? दिदी धनियाँ हालिदिनु न दुई ठाउँमा, धनियाँ हालिदिनु त।
कति?
कति कति रुपियाँ मुठा होला?
हजुर,
कति रुपियाँ मुठा?
कति रुपियाँ मुठा?
हजुर।
त्यस्तो मुठा छैन नि त।
छैन?
10 रुपियाँ, 20 रुपियाँ।
10 10 रुपियाँको दुई ठाउँ हालिदिनु न।
आन्टीको भिडियो पनि बनाएको, आन्टी भाइरल हुनु लाग्ने फेरि।
ए भाइले भिडियो बनाएको रहेछ क्या आन्टी, फेरि भाइरल हो भने फेरि भ्लगर रहेछन् क्या युट्युबमा भिडियो हालेर युट्युब च्यानलमा।
होइन होला,
हो धनी यहाँ हालिदिनु भएको रहेछ त, भयो त अनि।
हो।
दुई ठाउँमा हालिदिनु भएको छ त धनी।
हजुर,
होइन ए 10 रुपियाँ भएपछि भयो गयो।
हालिसक्नु भएको त्यहाँ?
कति फिर्ता आउँछ होइन पैसा?
10 रुपियाँ छ।
तपाईँले भन्नुभएको छ अघि नि।
हुन्छ।
ए
म टमाटर यहाँ पैसा सैसा छोडिदिएर
तरकारी पनि किन्नु, तरकारी पनि किन्नु नि। त्यहाँ धुन आउने कि बोक्न त्यहीँ?
यहाँ पनि पानी बोकिरहेको छ भने काँटी कस्तो प्लास्टिकमा छ, टायरमा त झर्दैन नि। कति 2 र 3 को लिएको?
2 र 2.5।
2 र 2.5 को लिएको? के सानो सानो छ ठुल्ठुलो?
सानो सानो
कति यत्रो यत्रो छैन? यत्रो छ, यत्रो छ,
त्यति त लामो
योभन्दा यत्रो छ हो र?
अँ तपाईँ 2 र 2.5 किन्ने भने भन्दैन। धेरैले पनि फेरि भाटा फुट्छ भ्या।
जे भनेको त्यही लिएको अब भयो हुन्छ नभए हुँदैन नि। अहिले चाहिँ हेर्नुहोस् गाइज, रात परिसकेको छ होइन। हामी चाहिँ लगभग त्यस्तै 6:30 बजीतिर आएको बजार। यताउता के के किन्दा किन्दै ढिलो भइहाल्यो। टमाटर समाटर धनियाँ सनियाँ मासु लगेपछि जिरा सिरा पनि लानु परेको, त्यो भएर ढिलो भयो गाइज होइन। भिडियो चाहिँ अलि लामै हुन्छ होला होइन, सबै देखाएको छौँ। अब काटकुट पारेर मिलाएर हाल्ने हो। भएछ अब सकेसम्म पुरै भिडियो हेरिदिनु होला गाइज, बोर नमानिकन। बाइक यस्तो भयो भने गाइज लाइट त खतरै बल्छ नि, फेरि खतरै हो नि त होइन। चिप्लो पनि खतरै छ नि गाइज, फेरि लड्यो भने त फेरि लड्यो लड्यो हो नि त फेरि। अनि यहाँ त एक नम्बर लाउने हो होइन, सरर हिँड्नु नि त यस्तोमा बन्द हो भने त अनि फेरि खुट्टा हिलो भयो नि त गाइज। यस्तो छ बाटोको हालत चाहिँ गाइज होइन, पानी परेपछि खत्तमै हुन्छ। बालेनज्यूलाई चाहिँ यतातिर पनि यसो ध्यान जाओस् बाटोको बारेमा, यही भिडियो मार्फत एउटा छोटो सन्देश छ। लास्ट खतम छ क्या बाटो, पानी परेछ है, खट्टाक्रा खुल्टी। पछाडि चाहिँ भाइ पनि छन् गाइज होइन। भाइले आज मासु लिन गएको, मासु सासुको भ्लग आज भाइले हानेका छन् गाइज होइन। कस्तो हुन्छ आज हाम्रो भिडियो? उहीमा तान्न मान्दैन है क्या आज, सधैँ तान्छु त यार। आज पानीले चिसो लागेको छ क्या मेरो बाइकलाई। तानो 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 घुमिसिरी भए पनि तानो नि, तान त फेरि मस्त छ नि बाइकको, यस्तो ठाडे उकालो पनि दुईको दुई तान्छ अनि। यस्तो ओह्रालो पनि कुद्छ नि फेरि बाइक त, लड्यो भने पो फेरि गाह्रो हुन्छ त अनि। लडाउनु त म लडाउँदिनँ हतपत, कहिलेकाहीँ लड्नु भनेको छुट्टै कुरा हो होइन भाइ। यस्तोमा चाहिँ चिप्लिन्छ क्या, यस्तो चिप्लिन्छ नि बाइक त, ठाउँको ठाउँ घुम्छ नि यस्तोमा फेरि। यस्तोमा चाहिँ अलिक विचार गरेर हिँड्नुपर्छ क्या। त्यो पानीले भिजेपछि मसिनो वलुवा भएको ठाउँमा झ्याउ हुन्छ, मसिनो पनि झ्याउ हुन्छ, समस्या हुन्छ। धेरै ढुङ्गा भएको ठाउँमा ग्राभलमा पनि झ्याउ हुन्छ। यो बाटो पिच त हाइवे त कहिले हुनु र? हामी बुढो भएपछि हुन्छ होला। बुढो भएपछि के गर्नु, हामी बाइक चलाउन सकेनौँ त्यतिखेर, लोरो टेक्दै अनि हाइवे बाटोमा हिँड्दै। हाम्रो छोराहरूले चलाउँछन् भने हामीलाई चढाउँदैनन् फेरि बाइकमा, समस्या छ नि। ल गाइज फाइनली हामी चाहिँ घरमा आइसकेका छौँ, बन्द गरिदिउँ।